आज हाम्रो जिल्लापाल दार्जीलिङसँग भेटघाट थियो एउटा र गरियो। त्यसमा चाहिँ के थियो भने हाम्रो एक नम्बर चाहिँ थियो यो मङ्गलपुरीको इलाकाको जो जमिनमा मान्छे 4-5 घर मान्छे धेरै वर्ष 60-70 वर्षदेखि बसेकोहरू छ, उनीहरूको पर्चापट्टा छैन, घर बसेको छ र त्यो जमिन चाहिँ हामीले इन्भेस्टिगेसन गर्नु जाँदाखेरि एलआर डिपार्टमेन्टसँग हेर्दाखेरि त्यो जमिन सरकारी खतियान नम्बर 1 मा रहेछ र 1 नम्बर खतियानमा भएको जमिनलाई चाहिँ हामीले नापजोक गरेर इन्क्वायरी गरेर त्यसको पर्चापट्टा उहाँहरू बासिन्दालाई दियोस् भन्ने हाम्रो दाबी थियो। त्यसमा डिएम साहबले भन्नुभयो यसमा हामीहरू म्युनिसिपालिटीसँग बसेर सल्लाह गरेर त्यहाँ बस्नेलाई खतियान चाहिँ दिन्छौँ घरेटीको पत्र, तर खेतीपाती गर्ने जमिनको चाहिँ हामी अहिले खतियान दिँदैनौँ र घरेटीको खतियानको निम्ति चाहिँ हामी प्रोसेस सुरु गर्छौँ भनेर भन्नुभएको छ। अर्को चाहिँ बिजनबारी जाने जुन चाहिँ बाटो छ पिडब्लु रोडले लिएको छ, त्यो 2 वर्ष 2 महिना बितिसक्दा पनि कामको प्रोग्रेस छैन र त्यसलाई चाहिँ मनसुन अगाडि राम्रो बनाउनुपर्छ। र डिएम साहबलाई हामीले भन्यौँ जिटिएमा पनि तपाईँ नै हुनुहुन्छ सिपिएसमा र डिपार्टमेन्टले चाप लगाएर कसरी गर्नुहुन्छ तपाईँहरूले यो चाहिँ काम छिटो गराइदिनुहोस् र गुणस्तरीय काम गरिदिनुहोस् भनेर हामीले भन्यौँ। त्यसमा उहाँले एकदम म स्ट्रिक्टली कदम चाल्छु भन्नुभएको छ। अर्को चाहिँ छ यो केन्द्र सरकारको बजेटमा एकदम करोड करोड रुपियाँको पिउने पानीको कामहरू हुँदैछ, त्यसमा पाइप राम्रो लगाएको छैन, हावाले उडाउने खालको पाइपहरू लगाएको छ अनि पानीको सोर्स छैन, ट्याङ्की बनाउँदैछ। जनतालाई चाहिएको पानी हो र पानी पाउनु पर्ने हो, तर जनताले पानी पाउँदैन, त्यो हावाको पाइप मात्रै पाउने भयो र यसमा कामको गुणस्तर पनि छैन र राम्रोसँग जाँच गरेर जनताले पैसा घरिघरि आउने होइन, आएको बेला काम राम्रो होस् भन्ने हाम्रो दाबी हो। त्यसमा डिएम साहबले म इन्क्वायरी गरेर एक्सन लिन्छु भन्नुभएको छ। अर्को चाहिँ छ यो बस्तीतिर धेरै वर्षदेखि बस्ने मान्छेको जमिनको पर्चापट्टा छैन, त्यो पर्चापट्टाहरू दिनुपर्छ, जसले गर्दा उनीहरूले पनि ब्याङ्कबाट ऋणहरू अथवा सरकारबाट पाउने कृषक बन्धु, कृषि सम्मान निधि इत्यादिबाट पाउने सहुलियत पाउन सकोस् र उनीहरूलाई पनि एउटा त्यहाँको रेभेन्यू तिरेर राहत भएर बस्ने अधिकार दिनुपर्छ। जमिन त उनीहरूको हातमा छ तर खतियान छैन र उनीहरूलाई खतियान दिने काम गर्नु, त्यसमा पनि बिएलआर लगाएर खतियान दिने उहाँले प्रोसेस सुरु गर्ने भनेर भन्नुभयो। र हामीले 100 दिने कामको पैसा हामीहरूको 16 महिना भयो पैसा नपाएको, काम गरेकोदेखि वर्क डन, तर त्यो 2021-22 को भनौँ न, 21-22 को फेरि 22-23 को त एक दिन काम भएन, 100 दिनको काम हुनुपर्ने, तर यो सालभरिमा एउटा काम पनि भएन। र डिएम साहबले भन्नुभयो यो चाहिँ पश्चिम बङ्गाल राज्यभरि नै भएन, दार्जिलिङ मात्रै होइन, केन्द्र सरकारले पश्चिम बङ्गाललाई एक पैसा दिएन, नदिएपछि पैसा काम के चाहिँ गर्नु, यो पोलिटिकल्ली कहाँ अप्ठ्यारो छ के छ त्यो माथिल्लो हाई लेभल कुरा हो र केन्द्र सरकारले पैसा दियो भने काम हुन्छ, दिएन भने हुँदैन। अब यसमा चाहिँ डिस्ट्रिक्ट मेजिस्ट्रेटले म केही भन्नु सक्दिनँ, सरकारको पैसा आयो भने काम हुन्छ, नभए हुँदैन। भविष्यमा यो स्किम रहन्छ कि रहँदैन, यहाँ फेरि चालु हुन्छ कि हुँदैन, त्यसको पनि अहिले ग्यारेन्टी छैन भनेर भन्नुभयो। र यो त एउटा ऐन हो, पश्चिम बङ्गालमा त किन वञ्चित हुन्छ, यो त केन्द्र सरकारले यसलाई हेर्नुपर्ने हो। केन्द्र सरकारले पैसा यसरी पश्चिम बङ्गालको जनतालाई वञ्चित गर्नु सक्दैन, राजनीतिक चलखेलको लागि यसरी पैसा रोक्नु पाउँदैन। यो कुरा एउटा बहुत सम्झिने कुरा छ र यसमा हाम्रो यहाँको सांसदहरूले अथवा यहाँको केन्द्र सरकारको शासक दलहरूले पनि यसमाथि आवाज उठाओस् हामी भन्छौँ, उनीहरूले पनि आवाज उठाउनुपर्छ। राज्य सरकारले त बारम्बार लेखेर चिठी पठाएर पनि केन्द्र सरकारले नसुनेको भन्ने उहाँहरूको दाबी छ र डिस्ट्रिक्ट मेजिस्ट्रेटले पनि त्यही कुरा भन्नुभयो। हामीले करस्पोन्डेन्स चाहिँ गरेको छौँ तर कोही रेस्पोन्स छैन सेन्ट्रलबाट भनेर भन्दैछ। र यो कुरामाथि कुरा भएको छ र पेमेन्ट छिटोभन्दा छिटो छोड्नुपर्छ भन्ने हामी दाबी गरेको छौँ। त्यो पनि पैसा आयो भने छोड्ने हो, पैसा नआयो भने के छोड्ने र भन्ने कुरा त्यो कुरा भयो। र यो 857 स्कुल बन्द हुन्छ भन्ने कुरोमा अहिले यो त अफवाह मात्रै हो, अर्डर आइहालेको छैन, अर्डर आयो भने त्यति बेला विवेचना गर्नुपर्छ भन्ने कुरा भएको छ। र चिया बगानमा जुन पट्टा बाँडिँदैछ यो पट्टामा किन शरणार्थी सहायता अनि पुनर्वास रिफिउजी रिलिफ एन्ड रिहेबिलिटेसन लेखेको छ, त्यो विषयमा मान्छेमा कन्फ्युजन आयो, हामी शरणार्थी होइनौँ, शरणार्थी लेखेको पट्टा पाउँदैन। त्यसो गर्दाखेरि चाहिँ हामीले भन्यौँ यो त डिएम भन्दाखेरि चाहिँ डिएम साहबले भन्नु डिपार्टमेन्टको नाम हो, त्यो चाहिँ डिपार्टमेन्ट मर्ज गरेको हो भएर भन्नुहुँदैछ। तर हामीले भन्दैछौँ एलआर एक्टमै जमिन बाँडियोस्, जसमा बन्दोबस्त दलित पत्र पश्चिम बङ्गाल भूमि सुधार ऐन अन्तर्गत नै यो बाँडिनुपर्छ। त्यसो गर्दा मान्छेमा कन्फ्युजन रहँदैन। हामीले चाहेको चाहिँ एलआर एक्टको पट्टा हो, रिफ्युजी रिहेबिलिटेसनको पट्टा होइन। त्यसो गर्दाखेरि चाहिँ त्यसमाथि अब सरकारले अहिले त्यही ऐनअनुसार बाँड्नु भन्दैछ, हामीले त्यही अनुसार बाँड्दैछौँ भनेर भन्नुभयो। मेरो विचारमा चाहिँ एलआर एक्टमा पट्टा दियो भने बन्दोबस्त दलित पत्र दियो भने चाहिँ मान्छे सबैले थाप्नुपर्छ।
यो रिफ्युजी पट्टा चाहिँ थाप्ने नथाप्ने त्यो चाहिँ अलिक सोच्ने कुरा छ, किनभने रिफ्युजी भनेर दिएको पट्टामाथि हामीहरूको भविष्यमा कतिको अधिकार रहन्छ त्यसको अहिले अलिक रहस्यमय नै छ।